सँगसँगै आजको अनुभव कस्तो रह्यो म पहिले सोध्नु मन लाग्यो। बिचबाट जाउँ ज्ञानजी, हजुरको त दोस्रो अनुभव, हजुर एकदमै उड्नका लागि तयार भएर डबल उड्नका लागि आउनुभएको थियो, कस्तो रह्यो आजको अनुभव?
छिटो छिटै। एकदमै रमाइलो भयो। हामी जुन स्ट्रेसफुल हुन्छ नि त, अब कामहरू भइरहन्छ, यताउति भइरहेको हुन्छ, त्यो यो बिचमा चाहिँ जुन कमेडी जनरा हुन्छ, कमेडीले चाहिँ जुन रिल्याक्सनेस ल्याउँछ नि, त्यो चाहिँ म भरपुर भयो कमेडी दरबारमा।
ओके, प्रियंका कार्की अब योभन्दा अगाडि कमेडी सोको त अब तपाईँ अध्यक्ष भनेकै अब त्यो हाँसिसक्नु भएको त्यहाँ बसेर अनुभव त त्यो सुटको अनुभव त छ तपाईँसँग, तर आज बढी उड्नेमा तपाईँ पनि पर्नुभयो कि जस्तो लाग्छ, कस्तो रह्यो अनुभव?
होइन, यस्तो उड्नको लागि कमेडी सोमा आउनु पर्दैन, अहिले सोसियल मिडियाले त्यस्तो काम गरिदिरहेको हुन्छ होइन। तर it's just part of लाइफको रूपमा लिन सक्नुपर्छ जस्तो लाग्छ। जेन्युनली हाँस उठ्यो भने हाँस्ने हो, हाँस उठेन भने नहाँस्ने हो। म मुर्मेमा पनि त्यही गर्थेँ, आज पनि त्यही नै गरेँ जस्तो लाग्छ।
ठिकै छ। अब हजुरको लागि त एकदम बिल्कुलै नयाँ पनि होला होइन, यो खालको सोमा बस्न। हजुर धेरै त्यति धेरै बोल्ने त्यति धेरै खुल्ने मान्छे त होइन, आज कतिको गाह्रो बनायो?
होइन, गाह्रो त बनाएन, के बोल्ने भन्ने कुरामा चाहिँ आइडिया भएन, तर it was good, मलाई चाहिँ एकदम इन्जोय भयो।
अब तिनजनामा सबैभन्दा बढी कमेडी भएको रोस्ट गर्ने चाहिँ को हो आजको सोमा?
आजको हामी सबैजना भयो जस्तो लाग्यो मलाई। त्यस्तो कसैलाई टार्गेटेड थिएन। इनफ्याक्ट विजय गौरी दिदी पनि मुछिरहनु भएको थियो होइन, अब बेला बेलामा नम्रतालाई पनि गरिरहेको थियो। सो यसमा चाहिँ कसैलाई स्पेसली टार्गेट भन्दा पनि सबैजनाले सबैजनालाई उडाउने खालको सो थियो। सो त्यस्तो कोही कसैको भागमा अलिक बेसी परे जस्तो लागेन मलाई त।
अब योभन्दा जस्तो अब गौरी मल्ल हुनुहुन्छ, अब अर्को सोमा मुन्द्री कमेडी तपाईँको ठाउँ जस्तै मानिन्छ नि दर्शकको लागि होइन, समग्रमा यो सो कस्तो लाग्छ? पहिला हेर्नु भएको छ कि छैन, कतिको हेर्नु भएको छ, कतिको कस्तो लाग्छ तपाईँलाई?
अब प्रायः जस्तो जति पनि कमेडी सोहरू आउँछ प्याटर्न उस्तै उस्तै नै हुन्छ जस्तो लाग्छ मलाई होइन, किनभने अब खासै अरू के नै गर्न सकिन्छ र, कन्टेन्ट नै हँसाउने नै हो, डेलिभर गर्ने नै हो। तर यसको चाहिँ मलाई यो एउटा जुन प्याटर्न छ नि पिओडी गरेर एभ्री विक उहाँहरूको बिचमै भिडन्त गर्नेवाला कन्सेप्ट चाहिँ नयाँ लाग्यो। यो I think कुनै पनि अरू कमेडी सोले गर्नु भएको छैन। सो यो गर्दाखेरि चाहिँ I think participate गर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई पनि ऊर्जा पनि मिल्यो नि त, ए मैले जितेँ भने क्यास प्राइज पनि पाउँछु भन्ने त्यो पनि एउटा राम्रो ऊर्जा हो जस्तो लाग्छ। नत्र भने कतिचोटि चाहिँ कति सोमा हाँसै उठ्दैन के, त्यो content up to the mark नभएर। सो त्यो हौसला दिने हेल्प गर्छ जस्तो।
त हेर केही कुर्नुपर्छ केही समय होइन, तर अलिअलि अलिअलि हिन्ट्स दिउँ।
हजुर
अब कता हिँडेको बिजुली बालेर हट भएर वाला नि अलिअलि आएको छ।
हजुर
अहिलेको तपाईँको गीत दुर्गेश थापा र तपाईँको एकदमै अहिले त करोड पुगिसकेको छ, त्यो विषयमा अलिअलि रोस्ट गर्नु।
हजुर हजुर। रोस्ट गर्छ भने त्यो गीत झन् हिट हुनु मात्रै हो कि, म त्यति मात्रै भन्छु। तपाईँले मेरो गीत हेर्नु भएको छ र मैले के राम्रै गरेँ होला नि त होइन, अन्त कुरा गर्नुभयो त होइन।
हजुर, यो चाहिँ अब मम्मी फिल्म कस्तो हो? मम्मी भनेको मदरवाला मम्मी हो कि धेरैलाई त्यो अलिक आमावाला?
मदरवाला आमावाला नै हो होइन, त्यही मम्मी हो। जनरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेरिसक्नु भएको छ होइन, ट्रेलर हेर्नुभयो, टिजर हेर्नुभयो, गाना पनि हेर्नुभयो होइन। त्यसमा त्यो हेर्दाखेरि थाहा हुन्छ यो चाहिँ अलि के भन्छ सोसल ड्रामा पनि छ यसमा। हेर्दाखेरि हामी हरर मात्र भन्छ त्यो मात्र होइन, साइकोलोजिकल थ्रिलर सिनेमा हो जसले चाहिँ हरिफाइङ सिचुएसनलाई चाहिँ बोकेको छ त्यो कथालाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सिनेमा चाहिँ यो अलि हरर जनरामा गएको हो कि भन्ने जस्तो लागिरहेछ। हरर छ तर यो जहिले प्रियङ्काले पनि भनिरहेको हुन्छ कि त्यो छिनछिनमा आएर भूत आएर तर्साउने त्यस्तो खालको होइन, तर जुन सिचुएसन दबिएको सिचुएसनमा जुन क्यारेक्टरहरू चाहिँ ले चाहिँ जुन उसको सिचुएसनले गर्दा जुन हरिफाइङ सिचुएसन भएको छ नि, त्योले गर्दाखेरि चाहिँ सिनेमा अलि डरलाग्दो लाग्नेछ। र एकदम इन्ट्रेस्टिङ र डिफ्रेन्ट कन्सेप्ट छ। त्यो हरर फिल्ममा चाहिँ यो कन्सेप्टमा चाहिँ बनाएको छ नि, यो चाहिँ डिफ्रेन्ट नै हो भन्न चाहन्छु म चाहिँ।
सर तपाईँको लागि यो फिल्म कस्तो हो? तपाईँको भाषामा तपाईँको क्यारेक्टर भन्न मिलेसम्म, किनकि टिजर पोस्टरहरूले बताइसक्नु भएको छ, कस्तो फिल्म?
चलचित्र कलाकारले एउटा चलचित्र गर्दाखेरि सबभन्दा पहिला हेर्ने भनेकै त्यसको कथा वस्तु र चरित्र हो। त्यो दुवै कुरा मन परेर खेलेको हो। अब बाँकी कुरा त उहाँहरूले भनि नै सक्नुभयो, मैले भन्ने खासै केही छैन। मलाई चाहिँ मन पऱ्यो चरित्र र कथा।
अब कलाकार पनि हुनु भएको छ, रिलिज डेट एकदमै नजिक पनि छ, रिलिज डेट एकदम नजिक पनि छ होइन फिल्मको। सो अहिले चाहिँ अर्को एउटा फिल्म भर्खरै रिलिज हुन लागेको एक्टरले एकदमै दुःख पाइरहेको छ, तपाईँहरू त फिल्मकर्मी हुनुहुन्छ होइन, रिलिज हुनुभन्दा अगाडि अदालतले नगर्नु, रिलिज नगर्नु भनेको थियो होइन विभिन्न कारणले गर्दा। एउटा फिल्मकर्मी भएको हिसाबले तपाईँहरूलाई मन दुखेको छ अथवा के एक्सपिरियन्स तपाईँको?
सही गलत भन्दाखेरि पनि टाइमिङ चाहिँ एकदमै रङ भयो जस्तो लाग्यो मलाई। जसको प्रिमियर भइसक्यो, सबै हलहरूमा रिलिजको तयारीको अन्तिम क्षणमा आउँदाखेरि यसरी फिल्म रोकिनु चाहिँ एकदमै नराम्रो कुरा हो होइन। यस्तो चाहिँ नभइदिएको भए हुने भन्ने चाहिँ मलाई एकदम स्ट्रङली फिल भइरहेको छ। And I feel very sad for the film मेकर्सहरू, जो एक्टर्सहरू हुन्छ, किनभने एउटा अर्कै ऊर्जा हुन्छ क्या फिल्म रिलिजको बेलामा, एउटा एक्साइटमेन्ट हुन्छ। सो त्यो एक्साइटमेन्ट पुगिसकेको ठाउँबाट भ्वात्तै झारिदिनु भनेको चाहिँ एउटा आफ्नो मोरल, आफ्नो कन्फिडेन्सलाई पनि दबाइदिन्छ क्या त्यसले। राम्रो चिज चाहिँ भएन जस्तो लाग्यो मलाई यो।
विशेष गरी नामलाई लिएर अलिक हिजो अगाडिको फिल्म एससिटिओआरले केस हाल्यो होइन, यो नामको इजाजत दिने त विकास बोर्डसँग
हजुर,
हजुर,
होइन, तपाईँहरूलाई चाहिँ विकास बोर्डले नै दुःख दिएको, विकास बोर्ड दोषी लाग्छ कि के भन्नुहुन्छ विकास बोर्ड?
जसले AKTORलाई दर्ता गर्यो नि त्यो दोषी हो जस्तो लाग्छ। त्यतिखेर रोकिनु पर्थ्यो क्या। यदि यो नामको अलरेडी फिल्म छ भने त्यो डिपार्टमेन्टको काम त त्यो हो नि त। ए होइन है, यो नामको फिल्म अलरेडी दर्ता छ, तपाईँले कि त यो नाम चेन्ज गर्नुहोस् या त के एउटा रिसर्च गरेर आउनुहोस् भन्ने हुन्छ। अब उहाँहरूको बिचमा के कुराकानी भयो त्यो भन्दा भन्दै पनि यताको पक्षले नटेरेको हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो इनसाइड डिटेल्सहरू चाहिँ। तर जो मान्छेले फिल्म दर्ता गरिदिनु त्यो गर्नै नहुने रहेछ नि त। यदि यसरी केस लागेर फिल्मै रोकिने अवस्था थियो भने त त्यो फिल्म कसरी दर्ता भयो त? सो सबभन्दा ठुलो गल्ती त त्यहाँ भयो जस्तो लाग्यो मलाई। जसले दर्ता गर्यो त्यहाँ सबभन्दा ठुलो गल्ती भयो।
यस, डेफिनेटली यस। मलाई चाहिँ साह्रै नै दुःख लागेको छ। यो चाहिँ एकदम सबैको लागि एउटा लस्ट हो जस्तो लाग्छ, किनभने यति मुखमा आएर चाहिँ होइन ड्यापै बन्द गरिदिने भनेको चाहिँ यो के एक्टर पहिला नाम त यो सुरुवातदेखि नै यही थियो जस्तो लाग्छ होइन, पछि आएर चेन्ज भएको हो जस्तो चाहिँ मलाई जतिसम्म जानकारी छ होइन, त्यो यही नै हो।
सुरुदेखि एक्टरै थियो।
अनि त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन, सायद जसले मुद्दा लाउनु भएको थियो या त जसले दर्ता गर्नुभएको थियो सबैलाई थाहा भएकै कुरा, यो चाहिँ एकदम मुखमा आएर चाहिँ किन भयो? यो चाहिँ मलाई एकदमै अचम्म पनि लागेको छ अनि साह्रै नै नराम्रो छ। आज एक्टर र इन्डस्ट्रीको जुन हामीलाई यस्तो।